नमस्कार, कार्यक्रम नोबेल स्वास्थ्य सरोकारमा स्वागत छ। म रबिन कटेल। दर्शकवृन्द, विराटनगर स्थित नोबेल शिक्षण अस्पतालसँग सम्बन्धित विविध पक्षलाई समेटेर नोबेल मिडिया सेन्टरले यो कार्यक्रम उत्पादन गर्दै आएको छ। आजको कार्यक्रममा नोबेलका विभिन्न गतिविधि लिएर उपस्थित भएका छौँ। हेरौँ कार्यक्रमको एक झलक। दर्शकवृन्द, नोबेल शिक्षण अस्पताल 14औं वर्ष पुरा गरेर 15औं वर्षमा प्रवेश गरेको छ। स्थापना दिवसको अवसर पारेर नोबेलले भव्य रूपमा 14औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवको अवसरमा नोबेलका उत्कृष्ट 20 कर्मचारी र सर्वोत्कृष्ट अङ्क ल्याउने 27 विद्यार्थीलाई सम्मान गरिएको छ। हेरौँ यो रिपोर्ट। विराटनगर स्थित नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलले 14औं वार्षिक उत्सवको अवसर पारेर उत्कृष्ट कर्मचारी र विद्यार्थीलाई सम्मान एवं पुरस्कृत गरेको छ। उत्कृष्ट कार्य सम्पादन गर्ने 20 जना कर्मचारीलाई पुरस्कृत र सर्वोत्कृष्ट अङ्क ल्याउने 27 जना विद्यार्थीलाई सम्मान गरिएको हो। फरक फरक 17 विधाका उत्कृष्ट कर्मचारीलाई जनही 6 देखि 25 हजारसम्म नगद सहित प्रशंसा पत्र र खादा ओढाएर पुरस्कृत गरिएको छ।
सुरेन्द्र घिम्रे लगायत सम्पूर्ण एकाडेमिक परिवारलाई 10 वर्ष पनि कटिसकेको छ, फेरि पनि तालीले स्वागत गरौँ। किशोर बस्नेत।
सर्वोत्कृष्ट अङ्क ल्याउने 29 विधाका विद्यार्थीहरूलाई खादा ओढाएर प्रशंसा पत्र प्रदान गरी सम्मानित गरिएको हो।
एमबिबिएस टपर 2014 ब्याच, प्लिज फुलमालाले पनि स्वागत गरिदिनु होला। लक्ष्मी दिदी फुलमाला पनि लगाइदिनु होला। राकेशका ब्याचमेट हुन् क्या यिनीहरू, धेरै धेरै बधाई छ। भाइ हिमाल दाहाललाई खोइ ताली।
नोबेल अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्मा र प्रबन्ध निर्देशक इन्दिरा बरालले वार्षिक उत्सवको केक काटेर कार्यक्रममा उत्सव मनाइएको थियो।
सम्पूर्ण परिवार हजुरहरूको सपना पुरा भएको देख्न चाहन्छ, हजुरहरूको सपनामा रमाउन चाहन्छ।
कर्मचारी र विद्यार्थीको विभिन्न सांस्कृतिक प्रस्तुतिले कार्यक्रममा थप रौनकता प्रदान गर्यो।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, अर्घ जवन कर्ग नजर घायल बनाउने। झलबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। झलबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। इसारै गरेर टाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
नोबेलले हरेक वर्ष वार्षिक उत्सवको अवसर पारेर उत्कृष्ट कर्मचारी र विद्यार्थीलाई सम्मान एवं पुरस्कृत गर्दै आएको छ। 2062 सालमा स्थापना भएको नोबेल शिक्षण अस्पतालले छोटो अवधिमै बिरामीको मन जितेर आफ्नो पहिचानलाई उच्च बनाउन सफल भएको छ। नोबेलले स्वास्थ्य उपचारका क्षेत्रमा गुणस्तरता बढाउँदै लगेर सर्वसुलभ मूल्यमा उपचार सेवा उपलब्ध गराउने अभियानलाई जारी राखेको छ। अहिले पूर्वी नेपालका बिरामीहरूको उपचारको प्रमुख गन्तव्यको रूपमा रहेको नोबेल शिक्षण अस्पताल स्वास्थ्य शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको पनि प्रमुख रोजाइमा पर्ने गरेको छ। 2061 सालमा विराटनगरको कञ्चनबारीमा स्थापना भएको Nobel Medical College Teaching Hospital अहिले पूर्वी नेपालको प्रतिष्ठित स्वास्थ्य संस्थाको रूपमा स्थापित छ। पूर्वी नेपालका बिरामीहरूको उपचारको प्रमुख गन्तव्यको रूपमा रहेको नोबेल शिक्षण अस्पताल स्वास्थ्य शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको पनि प्रमुख रोजाइमा पर्ने गरेको छ। गुणस्तरीय उपचारलाई प्राथमिकतामा राखेर सर्वसुलभ मूल्यमा उपचार सेवा प्रदान गर्दै आएको नोबेलमा अहिले दैनिक करिब 3000 बिरामी उपचारका लागि आउने गर्छन्।
नोबेलले विपन्न बिरामीलाई लक्षित गरी ओपीडी सेवा निशुल्क गरेपछि बिरामीहरूले निशुल्क पुर्जी काटेर विशेषज्ञ डाक्टरसँग स्वास्थ्य परीक्षण गराउँदै आएका छन्। सबै वर्गका बिरामीको सहज पहुँचका लागि ओपीडी निशुल्क गरेको नोबेलले उपचार सेवामा पनि स्तरीयता बढाउँदै लगेको छ। गुणस्तरीय उपचारलाई प्राथमिकता दिँदै आएको नोबेलले 2 अर्ब 20 करोडको लगानीमा दक्षिण पूर्वी एसियामै पहिलो पटक अत्याधुनिक न्युरोसर्जरी सेवा सञ्चालन गरेर विश्वकै दुर्लभ र जटिल शल्यक्रिया पनि सफलतापूर्वक गर्दै आएको छ। सुनसरीको इनरुवाका 42 वर्षीय हिरा आचार्यको विश्वकै दुर्लभ मानिने एन्युरिजम र ब्रेन ट्युमरको एकैसाथ सफल शल्यक्रिया गरेपछि स्तरीय उपचारका क्षेत्रमा नोबेल अस्पताल विश्वकै अब्बल साबित भएको छ। नोबेलमा O-arm, i7 navigation system, Pentero 900 3D HD microscope, 3 tesla intraoperative functional MRI, robotic arm सहितको न्युरो इन्डोस्कोप लगायत अत्याधुनिक उपकरण रहेकाले जटिल शल्यक्रिया पनि सफल पार्न सहज हुने गरेको छ। जर्मन, अमेरिका लगायत देशबाट अत्याधुनिक उपकरणसँगै विशेषज्ञ डाक्टरको व्यवस्थापन गरी स्तरीय उपचारलाई निरन्तरता दिएपछि नोबेलमा अहिले नेपालका विभिन्न जिल्लासँगै भारत, मालदिप्स लगायत देशका बिरामी पनि उपचारका लागि आउने क्रम बढ्दै गएको छ। फिनल्यान्डको बैंकिङ क्षेत्रमा प्रतिष्ठित एक व्यक्तिले पनि नोबेलमा आएर ब्रेन ट्युमरको सफल शल्यक्रिया गराएर निको भई घर फर्किएका छन्। यता मुटु रोगको उपचारका क्षेत्रमा पनि नोबेलले छलाङ मारेको छ। मुटुको चाल गडबडी सम्बन्धी उपचारका लागि नोबेलले मोफसलमै पहिलो पटक इपी ल्याब सञ्चालन गरेको छ। राजधानी बाहिरको पहिलो तथा नेपालको दोस्रो ल्याबका रूपमा सुरु गरिएको इपी ल्याबका कारण नोबेलमा मुटु रोगका बिरामीको भिड बढेको छ। नोबेलले ओपन हार्ट सर्जरी सेवा पनि सुरु गरेको छ, जसका कारण पूर्वी नेपालका बिरामीहरूलाई धेरै राहत मिलेको छ। मुटुको जटिल एन्जियोप्लास्टिकका लागि नोबेलले नेपालमै पहिलो पटक ओसिटी मेसिन प्रयोगमा ल्याएको छ। विपन्न परिवारमा हुर्किएका डाक्टर सुनिल शर्माले सञ्चालन गरेको नोबेल शिक्षण अस्पताल अहिले स्वास्थ्य र शिक्षा क्षेत्रमा मुलुककै सबैभन्दा बढी कर तिरेर सरकारबाट सम्मानित भएको छ। अस्पताल सञ्चालनसँगै समाजसेवामा सक्रिय डाक्टर शर्माले सयौं गरिब, विपन्न, असहाय र बेबारिसे बिरामीको उद्धार गरेका छन्। डाक्टर शर्माले विपन्न बिरामीलाई लक्षित गरी नोबेलबाट दैनिक करिब 5 लाख बराबरको निशुल्क उपचार गराउँदै आएका छन्। आर्थिक अभावका कारण उपचार नपाएर घरैमा पीडाले तडपन बाध्य हजारौं बिरामीलाई डाक्टर शर्माले उद्धार गरेर निशुल्क उपचार गराएका छन्। घाउमा किरा परेर मृत्युको मुखमा पुगेकादेखि सडकमा बेबारिसे अवस्थामा तडपिरहेका बिरामीलाई पनि डाक्टर शर्माले उद्धार गरेर निशुल्क उपचार गराएका छन्। डाक्टर शर्माले उपचार गर्न नसकेका बिरामीलाई आर्थिक सहयोग गर्नुका साथै गरिब तथा जेहनदार विद्यार्थीलाई पनि शैक्षिक सामग्री वितरण गर्दै आएका छन्। समयमै अस्पताल पुर्याउन नसकेका कारण ग्रामीण क्षेत्रका बिरामीको मृत्यु नहोस् भन्ने उद्देश्यले नोबेलले मोरङको पथरी शनिश्चरे, इटहरा र पाँचथरमा निशुल्क एम्बुलेन्स प्रदान गरेको छ। ग्रामीण क्षेत्रका विपन्न बिरामीलाई लक्षित गरी नोबेलले पूर्वी नेपालका गाउँ गाउँमा नियमित निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। नोबेलले तराईका भित्री गाउँदेखि हिमाली जिल्लाका विकट ठाउँमा समेत स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। गत वर्ष मात्रै शिविर र अस्पतालबाट नोबेलले 1,03,542 बिरामीको निशुल्क उपचार गरेको थियो। अस्पतालमा उपचारका लागि आएका 55,000 बिरामीलाई 20,84,71,990 मूल्य बराबरको निशुल्क उपचार गरिएको हो। नोबेलले विपन्न नागरिक औषधि उपचार कोष, आमा सुरक्षा कार्यक्रम र स्वास्थ्य बीमा मार्फत पनि बिरामीलाई सहुलियतमा उपचार गर्दै आएको छ। नोबेल अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माले आफ्नै लगानीमा सतार, चमार, डुम, झाँगड, मुसहर जस्ता जातिका 300 भन्दा बढी विद्यार्थीलाई निशुल्क चिकित्सा शिक्षा पढाएका छन्। डाक्टर शर्माकै लगानीमा नेपालमै पहिलो पटक सतार समुदायका युवाले एमबिबिएस अध्ययन गरी डाक्टर बन्ने अवसर पाएका छन्। नोबेलमा MD, MS, MBBS, BDS, BSc nursing, staff nurse, lab technician, radiography, dental hygienist, D Pharm लगायत संकायमा करिब 1600 विद्यार्थी अध्ययनरत छन्। स्वास्थ्य उपचारको क्षेत्रमा जस्तै स्वास्थ्य शिक्षामा पनि नोबेलको बेग्लै पहिचान छ। स्थापनाको छोटो अवधिमै स्वास्थ्य उपचार र स्वास्थ्य शिक्षाका क्षेत्रमा नोबेलले आफ्नो छविलाई अब्बल साबित गरेको हो। दर्शकवृन्द, विराटनगरको घिनाघाटकी बबिता सरदार 16 वर्ष अघिदेखि एक आँखाको भरमा छिन्। 5 वर्षकै उमेरमा देब्रे आँखा गुमाएकी उनले दाहिने आँखाले हेर्ने गर्छिन्। 21 वर्षीय सरदारलाई दुई आँखाले हेर्न नपाउँदाको समस्या जति छ त्यति नै एउटा आँखा नभएर अनुहारको स्वरूप बिग्रदाको पीडा थियो। तर अहिले उनको यो पीडा हटेको छ। विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा कृत्रिम आँखा लगाएपछि उनको अनुहारमा अहिले कुनै खोट देखिँदैन। हेरौँ यो रिपोर्ट। विराटनगरको घिनाघाटकी बबिता सरदार 16 वर्ष अघिदेखि एक आँखाको भरमा छिन्। 5 वर्षकै उमेरमा देब्रे आँखा गुमाएकी उनले दाहिने आँखाले हेर्ने गर्छिन्। 21 वर्षीय सरदारलाई दुई आँखाले हेर्न नपाउँदाको समस्या जति छ त्यति नै एउटा आँखा नभएर अनुहारको स्वरूप बिग्रदाको पीडा थियो। तर अहिले उनको यो पीडा हटेको छ। विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा कृत्रिम आँखा लगाएपछि उनको अनुहारमा अहिले कुनै खोट देखिँदैन। दाहिने आँखामा मात्र दृष्टि भए पनि हेर्दा दुवै आँखा दुरुस्तै छन्। झट्ट हेर्दा वास्तविक र कृत्रिम आँखा छुट्याउन सकिँदैन। दुवै आँखाको चाल उस्तै छ।
माथि हेर्नु, तल, यो दायाँ बायाँ दायाँ, बन्द गर्नु, पुरै बन्द, आँखा खोल्नु।
दृष्टि नफर्किए पनि आँखा नहुँदा गुमेको अनुहारको स्वरूप फिर्ता पाउँदा उनी अहिले दङ्ग छिन्।
भन्छ यसको आँखा एउटा राम्रो छैन, त्यस्तो के के मान्छे गाडी दिँदाखेरि त्यस्तै भन्थ्यो, कनी के के भन्थ्यो, धेरै मनमा दुःख हुन्थ्यो। अनि यो यस्तो भएको आँखा अनि काने कने अर्को आँखा राख्यो, अब अर्को आँखा बनाएर हालेको राम्रो देखिन्छ, खुसी धेरै भयो।
बबिता 5 वर्षकी हुँदा आँखामा चोट लागेको थियो। त्यसपछि आँखा पाक्दै गएर दृष्टि गुम्यो। अन्तत घाउ बढ्दै गएपछि अपरेसन गरेर आँखा नै निकाल्नु पर्यो। त्यसपश्चात अहिले कृत्रिम आँखा लगाइएको हो। नोबेलको दन्त विभागका कृत्रिम दन्त विशेषज्ञ एवं गोल्ड मेडलिस्ट डाक्टर पवन मेहता नेतृत्वको टिमले कृत्रिम आँखा लगाएको हो।
यस्तो आँखालाई हामीले आर्टिफिसियल प्रोस्थेसिस भनिन्छ, अकुलर प्रोस्थेसिस। यो आँखाले चाहिँ पेसेन्टले चाहिँ बाहिर देख्न सक्दैन त्यो आँखाले, तर अरू मान्छेले, चाहे उसको छिमेकी होस् या त घर परिवारका मान्छे होस्, उनीहरूले उहाँलाई देख्नुभयो भने चाहिँ छुट्याउन सक्दैन कि नक्कली आँखा हो भनेर। फर्स्टमा त उहाँको सेल्फ कन्फिडेन्ट डेभलप हुन्छ, उहाँलाई लाग्छ कि मेरो अन्धो छुइनँ, मेरो आँखा छ, म अरू मान्छे जस्तै नर्मल छु, मान्छेसँग एक्टिभली बोल्न सक्छन्, उहाँको लाज हराएर जान्छ, एउटा सेल्फ कन्फिडेन्ट डेभलप हुन्छ। र साथसाथै जुन आँखा छैन भने यो आँखाको माथिको परेला तलको परेला बिस्तारै बिस्तारै कोल्याप्स भएर गइदिन्छ कहिलेकाहीँ, त्यस्तो बेला त्यसलाई बचाएर पनि राख्छ।
नोबेलको दन्त विभागले दन्त उपचार मात्र नभएर कृत्रिम आँखा, नाक र कान पनि जस्ताको तस्तै देखिने गरी लगाउने गरेको छ, जसका कारण नोबेलमा कृत्रिम अङ्ग लगाउने बिरामीको भिड बढ्दै गएको छ। दर्शकवृन्द, कार्यक्रममा अब पालो भएको छ विश्रामको। विश्रामपछि हामी कार्यक्रमका बाँकी विषयसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
जब तपाई बन्नुहुन्छ निराश, जब गुमाउनुहुन्छ तपाईको आशा, तपाईको हामीप्रतिको विश्वास अनि भरोसालाई हामी कहिल्यै गुम्न दिने छैनौँ। निराशाहरूलाई आशामा अनि आशाहरूलाई विश्वासमा परिणत गर्दै योभन्दा ठुलो अरू के हुन सक्छ जब हामी बचाउँछौँ तपाईको जीवनलाई। देशकै एक उत्कृष्ट अस्पताल Nobel Medical College Teaching Hospital, Biratnagar, Nepal.
एउटा उज्यालो मुस्कान, खुसी अनि हाम्रो एउटै प्रयास, तपाईको शीघ्र स्वास्थ्य लाभ। नोबेल मेडिकल कलेज विराटनगरले अब विश्वस्तरीय अत्याधुनिक मेडिकल उपकरण तथा अनुभवी दक्ष सुप्रख्यात डाक्टरहरूको सहायताले सबै प्रकारका स्वास्थ्य समस्याहरूको सही निदान तथा सफल उपचार सेवा दिइरहेको छ। प्रतिक्षण प्रत्येक दिन मानवीय सेवा भावनाको एउटै लक्ष्यका साथ Nobel Medical College Teaching Hospital, Biratnagar, Nepal.
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण,
तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi-speciality hospital. Nobel Institute of Neurosciences, Biratnagar. If you want to follow your dream into medical career, Nobel Medical College is the right place for you. Well-stocked library and e-library. Well-equipped medical labs. Highly qualified and renowned faculties. Superior infrastructure as per the requirement of other medical councils and universities across the globe. Nobel Medical College definitely is the right destination for students who wish to be the best in their medical career. You will get exceptional education, exceptional values. Join Nobel Medical College Teaching Hospital, Biratnagar.
विश्रामपछि कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा अब पालो भएको छ नोबेल गतिविधिको। नोबेल गतिविधिमा अब हामी निशुल्क स्वास्थ्य शिविर, मधुमेह परीक्षण र नोबेल अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको प्रसङ्ग जोड्दैछौँ। सुरुमा लागौँ निशुल्क स्वास्थ्य शिविरको प्रसङ्गतर्फ। नोबेलले पूर्वी नेपालका विभिन्न स्थानमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। ग्रामीण क्षेत्रका विपन्न बिरामीलाई लक्षित गरी नोबेलले गाउँ गाउँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ।
नोबेल शिक्षण अस्पतालले सुनसरीको रामधुनी नगरपालिकाको झुम्का र सप्तरीको कञ्चनरूप नगरपालिकामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। दुई स्थानमा सञ्चालित शिविरबाट 2148 जना सेवाग्राही लाभान्वित भएका छन्। सप्तरीको कञ्चनरूप नगरपालिकाको स्वास्थ्य शाखाको आयोजनामा भएको निशुल्क स्वास्थ्य शिविरमा 1173 जनाको स्वास्थ्य जाँच गरिएको थियो, जसमा नोबेल शिक्षण अस्पतालले 203 जनाको भिडियो एक्सरे, 113 जनाको ECG र 263 जनाको ल्याब टेस्ट निशुल्क रूपमा गरेको थियो। सर्वोदय माध्यमिक विद्यालयमा भएको शिविरको उद्घाटन गर्दै कञ्चनरूप नगरपालिकाका मेयर बसन्त मिश्राले नोबेल शिक्षण अस्पतालको सेवाभावको प्रशंसा गर्दै अस्पतालले सस्तो सर्वसुलभ रूपमा बिरामीको उपचार गरेर बिरामीलाई काठमाडौँ तथा भारतको सिलिगुडी लगायतका महँगा अस्पतालमा उपचार गराउनु पर्ने बाध्यात्मक अवस्थाको अन्त्य गरेको बताउनुभयो।
पटना, सिलिगुडी, दरभङ्गा आदि जान प्रदेश नम्बर 1 का र प्रदेश नम्बर 2 का नागरिकहरूले छाडिसकेका छन्। नोबेल अस्पतालले काम राम्रो दाम थोरै लिँदै सेवा गर्दै आइरहेको छ। यो सबै हामीलाई थाहा छ। यहाँ विशेषज्ञ डाक्टरहरू आउनुभएको छ। अघि दाहालज्यूले भन्नुभयो उमेर देख्दा त कलिलो कलिलो लाग्छ। उमेरले र कति किलोको वजन कति छ भनेर त्यो मूल्याङ्कन गर्ने हुँदै होइन। डाक्टरहरूमा क्षमता कति छ भनेर त्यो विचार।
सोही कार्यक्रममा बोल्दै नोबेल शिक्षण अस्पतालका जनसम्पर्क अधिकृत नारायण दाहालले अस्पतालले गुणस्तरीय सेवा दिने कुरामा कुनै कसर नराखेको बताउँदै अहिले मुटु रोग, नसा, फोक्सो लगायतका क्षेत्रमा नोबेलले फड्को मारेको बताउनुभयो।
गुणस्तरीय चिकित्सामा नोबल मेडिकल कलेज पूर्वाञ्चलमा अहिले अगाडि बढिरहेको छ। त्यहाँ हामीले 2 वर्ष अगाडि मुटु रोगको विशेषज्ञ सेवा सुरुवात गर्यौँ। काठमाडौँको गङ्गालाल हृदय रोग केन्द्रमा जे उपचार हुन्छ त्यसको आधा दाममा नोबल मेडिकल कलेजमा मुटु सम्बन्धी सम्पूर्ण उपचार हुन्छ। हामीले अहिले भर्खरै ओपन हार्ट सर्जरी सेवा पनि हामीले सुरुवात गरेका छौँ। एन्जियोग्राम, एन्जियोप्लास्टिकदेखि लिएर मुटुका सम्पूर्ण सेवाहरू हामी सञ्चालन गरिरहेका छौँ। यो हाम्रो एउटा विशेषज्ञ सेवा हो। भर्खरै हामीले 5 अर्बको लगानीमा न्युरो सर्जरी सेवा हामीले सुरुवात गरेका छौँ। हाम्रो वरिष्ठ न्युरो सर्जन डाक्टर साहब यहीँ हुनुहुन्छ। हामीले दक्षिण एसियामा कसैले राख्न नसकेको एमआरआई मेसिनद्वारा हामीले त्यो सेवा सुरुवात गरेका छौँ।
यता झुम्कामा भएको शिविरमा 129 जनाको भिडियो एक्सरे, 55 जनाको इसिजी र 201 जनाको ल्याब टेस्ट निशुल्क रूपमा गरिएको नोबेल शिक्षण अस्पतालका जनसम्पर्क अधिकृत दाहालले जानकारी दिनुभयो। दुवै शिविरमा स्त्री तथा प्रसुति, छाला, नसा, मुटु रोग र भाइरलका बिरामी बढी आएका थिए। नोबेलले यसअघि प्रदेश नम्बर 1 का 14वटै जिल्ला सहित 2 नम्बर प्रदेशका सिराहा, सप्तरी लगायत जिल्लामा पनि निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ। यस्तै गत मङ्सिर 6 गते झापाको गोलधापमा भएको शिविरमा 1831 जनाको निशुल्क चेक जाँच गरिएको थियो। तीमध्ये 341 जनाको भिडियो एक्सरे, 155 जनाको इसिजी र 576 जनाको ल्याब टेस्ट निशुल्क रूपमा गरिएको जनसम्पर्क अधिकृत नारायण दाहालले जानकारी दिनुभयो। ग्रामीण क्षेत्रका गरिब, विपन्न तथा असहाय बिरामीलाई सहज रूपमा उपचार प्रदान गर्ने उद्देश्यले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने गरिएको नोबेल अस्पतालले जनाएको छ।
यसैबीच नोबेल अस्पतालले गाउँ गाउँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दा तपाईहरूलाई उपचारमा कतिको सजिलो भएको छ भनेर शिविरमा आएका सेवाग्राहीलाई सोधेका छौँ। प्रस्तुत छ के भन्छन् सेवाग्राहीमा उनीहरूको भनाई जस्ताको जस्तै।
धेरै सहज भएको छ। म त यो स्कुलको प्रधानाध्यापक पनि हुँ र यस्तो कार्यक्रम हुनुपर्ने हो विद्यार्थी भाइ बहिनीहरूको लागि र यो समाजको लागि धेरै उपयोगी हुन्छ। अब बुढापाकाहरू, गरिब मान्छेहरू बाहिर धाउन अप्ठ्यारो हुन्छ, समयमा जान सक्दैन। बेला बेलामा यस्तो कार्यक्रम हुनु बहुत राम्रो हो। यो नगरपालिकाको लागि नगरपालिकाले गरेकोमा नगरपालिकालाई म पनि धन्यवाद दिन चाहन्छु र नोबेल मेडिकल कलेजलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यता हाम्रो गाउँठाउँमा होइन, यो आएकोले धेरै राम्रो भयो नि त, धेरै गरिबलाई पनि सुविधा भयो। अनि न स्वास्थ्य गर्ने गरिब पनि यहाँ आएर उपचार गर्न पाए नि त, त्यो हामीहरूलाई त्यो खुसी लाग्यो।
बहुत बढ़िया लाग्यो, बहुत बढ़िया, नीक लागै छै। राम्रै सहयोग भयो, दबाई दियो, जाँच गर्यो, टिभी भिडियो एक्सरेहरू सबै गरेर औषधिहरू दियो, धेरै राम्रो लाग्यो।
दर्शकवृन्द, विश्व मधुमेह दिवसको अवसर पारेर नोबेल शिक्षण अस्पतालले दुई स्थानमा निशुल्क मधुमेह परीक्षण परामर्श शिविर सञ्चालन गरेको छ। मोरङको बेलबारी र नोबेल अस्पताल परिसरमा निशुल्क मधुमेह परीक्षण शिविर गरिएको हो।
विश्व मधुमेह दिवसको अवसर पारेर विराटनगर स्थित नोबेल शिक्षण अस्पतालले दुई स्थानमा निशुल्क मधुमेह परीक्षण एवं परामर्श शिविर गरेको छ। मोरङको बेलबारी र नोबेल अस्पताल परिसरमा निशुल्क मधुमेह परीक्षण शिविर गरिएको हो। बेलबारी 1 स्थित ज्येष्ठ नागरिक समाजको भवनमा गरिएको शिविरमा 150 जनाको मधुमेह परीक्षण गरिएको छ, जसमध्ये करिब 70 जनामा मधुमेह रोग भेटिएको शिविरमा खटिएका डाक्टर हिमलाल भण्डारीले जानकारी दिए। नोबेलका इन्डोक्राइनोलोजिस्ट डाक्टर प्रताप रोय नेतृत्वको चिकित्सकहरूको टोलीले बिरामीको स्वास्थ्य परीक्षण गरेको हो। शिविरमा परीक्षणका लागि आएकाहरूलाई नोबेल मेडिकल कलेजका बीएससी नर्सिङ अध्ययनरत विद्यार्थीहरूले श्रव्य दृश्य सहित मधुमेह रोगको बारेमा जानकारी गराएका थिए। यता नोबेल शिक्षण अस्पताल र इन्टान्स फार्मास्युटिकलको संयुक्त आयोजनामा नोबेल शिक्षण अस्पताल परिसरमा 3 दिने निशुल्क मधुमेह परीक्षण शिविर सञ्चालन गरिएको छ। शिविरमा 300 भन्दा बढीको मधुमेह परीक्षण गरिएको आयोजकले जनाएको छ।
नोबेल अस्पतालको प्रायोजनमा मोरङको बेलबारीमा नोबेल अन्तर्राष्ट्रिय कराते प्रतियोगिता सञ्चालन गरिएको छ। नेपालसहित 6 देशका करिब 650 खेलाडीको सहभागितामा भएको प्रतियोगिताको उपाधि नेपाली टिमले जितेको छ।
मोरङको बेलबारीमा सञ्चालित नोबेल अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको उपाधि नेपाली टिमले जितेको छ। 19 स्वर्ण, 23 रजत र 25 काँस्य गरी कुल 67 पदक सहित नेपालले प्रतियोगिताको उपाधि जितेको हो। त्यस्तै उपविजेता भुटानले 3 स्वर्ण, 7 रजत र 5 काँस्य गरी कुल 15 पदक जितेको छ। यता 2 स्वर्ण र 9 काँस्य गरी कुल 11 पदक जित्दै भारतको सिक्किमले प्रतियोगिताको तेस्रो स्थान प्राप्त गरेको छ। विजेता नेपाली खेलाडीको तर्फबाट खोटाङले सर्वोत्कृष्ट 12 स्वर्ण, 5 रजत र 9 काँस्य पदक जितेको छ। धरानले 6 स्वर्ण, 13 रजत र 11 काँस्य पदक पाएको छ भने इटहरीको शान्तिनगरले 5 स्वर्ण, 5 रजत र 5 काँस्य पदक जितेको छ। प्रतियोगिताको विजेता नेपाली टोली मध्येको सर्वोत्कृष्ट पदक प्राप्त गर्ने खोटाङले 1 लाख नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। नेपाली टिममध्ये निकटतम पदक विजेता धरानले 75,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। यता कुल 15 पदक जित्न सफल इटहरीले 50,000 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको आयोजकले जनाएको छ। विजेता टिम तथा खेलाडीहरूलाई नोबेल अस्पतालका अध्यक्ष लोकनाथ नेउपाने, प्रतियोगिता आयोजक समिति अध्यक्ष सञ्जय सुवेदी, करातेका प्रमुख प्रशिक्षक कुन्ती गुरुङ लगायतले पुरस्कार प्रदान गरेका छन्। नोबेल शिक्षण अस्पतालको प्रायोजनमा बेलबारी नगर सितोरियो कराते संघले मोरङ जिल्लामै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको 2 दिने प्रतियोगिता सञ्चालन गरेको हो। प्रतियोगितामा 85 स्वर्ण, 85 रजत र 170 काँस्य पदकका लागि 6 देशका 52 टिम बीच प्रतिस्पर्धा भएको थियो। नेपाल सहित भारत, भुटान, बंगलादेश, श्रीलंका र पाकिस्तानका 650 खेलाडीले उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए।
दर्शकवृन्द, कार्यक्रममा अब पालो भएको छ पुनः विश्रामको। विश्रामपछि हामी नोबेल स्वास्थ्य संवाद लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा अब नोबेल स्वास्थ्य संवादको पालो भएको छ। संवादमा अब हामी नोबेल अस्पतालका कृत्रिम दन्तरोग विशेषज्ञ डाक्टर पवन मेहतासँग कुराकानी गर्दैछौँ। प्रस्तुत छ डाक्टर मेहतासँग गरिएको विशेष कुराकानी।
नमस्कार दर्शक, कार्यक्रम नोबेल स्वास्थ्य सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक, यस कार्यक्रममा हामी नोबेलका विशेषज्ञ डाक्टरहरूसँग खास गरी नोबेलमा अहिले के कस्तो खालको उपचार भइरहेछ, कसरी यो उपचार ट्रिटमेन्ट कसरी यहाँहरूले गरिरहनु भएको छ, विभिन्न सेक्टरमा अहिले नोबेलले चाहिँ विभिन्न नयाँ नयाँ उपकरणहरू थपिरहेछ, नयाँ नयाँ प्रविधिहरू भित्राइरहेछ, नयाँ नयाँ डाक्टरहरूलाई चाहिँ उसले चाहिँ होइन छुट्टै खालको एउटा परिवेश बनेको छ। र नोबेलमा खास यो दाँत दन्तरोग विभाग पनि छुट्टै छ। त्यसमा डाक्टर पवन मेहताले अहिले त्यहाँ आफ्नो एउटा डिपार्टमेन्ट बनाउनु भएको छ। उहाँले छुट्टै अहिले एउटा कृत्रिम आँखा लगाउने काम पनि गर्नुहुन्छ र यो सम्भवतः पूर्वाञ्चलमा यो सायद नोबेलमा मात्रै हुन्छ यस्तो काम। यसको उहाँ एक्सपर्ट पनि हुनुहुन्छ, कृत्रिम दाँत विशेषज्ञ पनि हुनुहुन्छ। उहाँसँग आज हामीले खास गरी यो नोबेलमा अहिले यो दन्त रोग सेवा विभागमा कस्ता खालका उपचार हुन्छन्, कस्ता कस्ता बिरामी आउँछन्, कसरी उहाँहरूले बिरामीको ट्रिटमेन्ट गर्नुहुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। आउनुहोस्, आजको नोबेल स्वास्थ्य संवादमा डाक्टर पवन मेहतालाई स्वागत गरौँ। स्वागत छ डाक्टर।
नमस्ते।
डाक्टर साहब, अब तपाईँ त अब धेरै उसमा हुनुहुन्छ, मतलब तपाईँको विभाग चाहिँ डेन्टल भए पनि अब त्यहाँ चाहिँ कृत्रिम के अरे आँखा बनाउने, कान बनाउने होइन, मुख बनाउने, जुन तपाईँहरूले यसलाई म्याक्जिलोफेसियल प्रोस्थेसिस भन्नुहुन्छ, त्यो सबै काम नोबेलमा अहिले सुरु भएको छ होइन।
हजुर, सुरु भइसक्यो।
यसको बारेमा म अलिकति अझै पछि चर्चा गरौँला। अहिले चाहिँ तपाईँ जस्तो यो विभागमा अहिले पछिल्लो समय सबैभन्दा बढी समस्याहरू लिएर कस्ता खालका बिरामीहरू आइरहेछन्?
अब जेनरली हाम्रो नोबेलमा देखिने भनेको म्याक्सिमम् पेसेन्टहरू चाहिँ दुखेर आउने गर्छन्, दाँत दुखेर। दाँत दुख्नु भनेको चाहिँ तपाईँलाई त्यो दाँतमा जब किरा लाग्छ, माथि माथिको किरा जब जरालाई छुन्छ त्यति बेला उनीहरूलाई चाहिँ दुखाइ सुरु हुन्छ। म्याक्सिमम् आउने भनेको दाँत दुखेर, त्यो भनेको किरा लागेर आउने हुन्छ। लगायत अरू पेसेन्टहरू गिजामा समस्या भएर गिजाबाट रगत आइराख्ने, गिजा सुन्निएको जस्ता, अनि बाङ्गोटिङ्गो दाँतहरू मिलाउने, आफ्नो अनुहार स्वरूप चेन्ज गर्ने, र कति मान्छेको जस्तै दाँतै छैन भने फिक्स दाँतहरू लगाउनको लागि इम्प्लान्ट रहित इम्प्लान्ट लगाएर जुन हामी दाँतहरू लगाउँछौँ त्यो इम्प्लान्टको फोकस गरेर पनि पेसेन्टहरू आइरहेको हुन्छन्। साथसाथै अनि जुन बच्चाको हुन्छ नि, बच्चाको जेनरली अब 4-5 वर्षदेखि मुनि या त 8 वर्ष मुनिको बच्चाहरूको दाँतमा किरा लागेर दुखाइ बढी भएर उनीहरू आउने गर्छन्।
ए अनि यो डाक्टर साहबले अलिकति इम्प्लान्टको बारेमा मैले भने जस्तो इम्प्लान्ट भने चाहिँ कस्तो, त्यो कृत्रिम दाँत त कृत्रिमै हो क्या र होइन, त्यसलाई त्यो कृत्रिम दाँत लगाउने विभिन्न तरिका हुन्छ नि, यो इम्प्लान्ट भनेको छुट्टै हो।
हजुर, हजुर हजुर, यस्तो
अब कतिको चाहिँ रुट हालेर गर्ने होइन, मतलब के अरे त्यो बनाउने होइन, अर्को चाहिँ जस्तो तपाईँले ब्रिज हालिदिने, त्यसरी पनि नक्कली दाँत राखिदिने।
जरा जस्तो भनौँ न, ब्रिज।
यो इम्प्लान्ट भनेको कस्तो हो?
हजुर हजुर, यस्तो अब म यही फिल्डको भएर मैले इम्प्लान्ट हाल्ने भएर म अलिक बुझाउन सक्छु राम्रोसँग जस्तो लाग्छ। जस्तै कुनै मान्छेको दाँत छैन, दाँत छैन भने हामीसँग दाँत हाल्ने दुईवटा प्रक्रिया हुन्छ। एउटा खोल्ने झिक्ने दाँत हुन्छ, एउटा फिक्स दाँत हुन्छ। खोल्ने झिक्ने दाँत भनेको दिनभरि लाउने हो, राति फुकालेर सुत्ने बेलामा राख्ने हो। फिक्स दाँत भनेको चाहिँ फिक्स पनि दुई तरिकाले हालिन्छ, एउटा साइड साइडको दाँतको सपोर्ट लिएर फिक्स दाँत लगाउने, अर्को चाहिँ साइड साइडको दाँतलाई नछुइकन जहाँनिर दाँत छैन त्यहाँनिर इम्प्लान्ट हालेर हामीले त्यसमाथि दाँत लाउने हो। खास इम्प्लान्ट भनेको चाहिँ तपाईँलाई यो डेन्टल इम्प्लान्ट भनिन्छ। इम्प्लान्ट विभिन्न प्रकार हामीले हेर्नुभयो होला, हड्डी सड्डी जोड्यो भने पनि इम्प्लान्ट लगाइन्छ, कुनै ठाउँमा अरू ठाउँमा पनि जोडिएको यो टुक्रिएको पार्टलाई जोड्नको लागि इम्प्लान्ट लगाइन्छ। डेन्टल इम्प्लान्ट चाहिँ कस्तो हुन्छ भने जुन ठाउँमा दाँत छैन त्यो ठाउँमा एउटा पेच जस्तो हुन्छ भनौँ न, हामीले वालमा काटिहाल्छौँ नि, ठ्याक्कै त्यस्तो एउटा पेच जस्तो हुन्छ। त्यो विभिन्न सर्जरी गरेर त्यो दाँतको हड्डीमा टक्क पेच जस्तो हाल्ने, त्यसपछि त्यो घाउ ठिक हुन्छ, हड्डीमा जोडिन्छ, त्यो जराको जस्तो काम गर्छ। त्यो माथि चाहिँ दाँत लगाइन्छ। भनेपछि त्यो इम्प्लान्टले चाहिँ जराको जस्तो काम गर्छ तपाईँलाई, अनि त्यसमाथि जस्तो खालको दाँत हुने हो त्यो लगाइदिनु, त्यो भनेको पर्मानेन्ट क्योर हो।
यसो कसैको दाँतै छैन होइन, रुट पनि ड्यामेज भयो होइन, रुट भर्दा पनि भएन भने त्यस्तोमा चाहिँ
त्यस्तो केसमा चाहिँ दाँत निकालेर बचाउनै सकिँदैन। सकिन्छ भने त हामीले जस्तो सुकै दाँतलाई पनि बचाउन ट्राई गर्छौँ, बचिहाल्यो भने दाँत निकाल्न हामी कहिले पनि पेसेन्टलाई एडभाइस गर्दैनौँ।
किनभने त्यो ओरिजिनल भने त ओरिजिनलै हो।
ओरिजिनल ओरिजिनल हेर्नुहोस्, नक्कली नक्कली नै हो होइन। तैपनि अब कारणवश त्यो दाँतमा बचाउन सकिँदै सकिँदैन, डक्टरले बचाउनै सक्दैन भने त्यो केसमा हामीले त्यो दाँतलाई निकाल्ने हो, निकालेर त्यो ठाउँमा इम्प्लान्ट हाल्ने हो। अहिलेको प्रविधि भनेको इम्प्लान्टमा चलेको छ। हेर्नु, फिक्स दाँत लगाउने, पुरै मुखभरि दाँत छैन भने पनि पुरै मुखमा इम्प्लान्ट हालेर फिक्स दाँत लगाउन सकिन्छ। एउटा दुईवटा चारवटा मिसिङ छ, दाँत छैन भने त्यो ठाउँमा इम्प्लान्ट हालेर लगाइन्छ। अहिलेको ट्रेन्ड भनेको इम्प्लान्ट हो। अब मलाई लाग्छ 2-4 वर्षपछि मान्छेले जुन यो फिक्स दाँतहरू लगाउँछ नि, साइड र साइडको दाँतको सपोर्ट लिएर, त्यो हराएर जान्छ, किनकि अर्को दाँतलाई किन छुने, किन कटिङ गर्ने।
त्यो इम्प्लान्ट त डाक्टर साहबले भन्न त भन्नु है, तर धेरै खर्चिलो छ नि त यो त। अरू अरू जति सजिलो छ त्यो त धेरै खर्चिलो हुन्छ नि त। तपाईँ एउटै दाँत हाल्नलाई चाहिँ 40-50 हजार पर्छ, अब धेरै हाल्नु पऱ्यो भने त खर्च त।
हजुर, यस्तो इम्प्लान्ट अलिक खर्चिलो चाहिँ खर्चिलो छ जस्तै, तर इम्प्लान्ट जस्तै तपाईँलाई जेनरली टेन्टेटिभ मान्छेले 40,000 50,000, अब त्यो एडभान्स हेरी हेरी हुन्छ। कसै काठमाडौँतिर त 1,10,000 1,20,000 पनि लिने गर्छन् हेर्नु। तर हामीले हाम्रो नोबेल मेडिकल कलेजमा सुलभ मूल्यमा राखेको छौँ। एउटा इम्प्लान्ट लगाएको जम्मा 35,000 हो। 35,000मा हामी इम्प्लान्ट पनि दाँत पनि लगाइन्छ एउटा ठाउँमा छ भने। यो भनेको सस्तो, योभन्दा सस्तो मलाई लाग्दैन के हुन्छ जस्तो।
डाक्टर साहब, अब तपाईँको एक्सपर्ट भनेको चाहिँ यो अकुलर प्रोस्थेसिस भन्छ नि, भनेको नक्कली आँखा। अब तपाईँ हुन चाहिँ दाँतको डाक्टर होइन, तर तपाईँ नक्कली आँखा पनि तपाईँ लाउनुहुन्छ होइन।
हजुर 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 हजुर
तपाईँको त्यो खालको भिडियो मैले हेरेको थिएँ होइन, भनेपछि यो विधा छुट्टै भएन।
हजुर
जस्तो तपाईँ दाँतको डाक्टर, तर तपाईँ नक्कली कान पनि आफै बनाउँछु भन्नुहुन्छ, आँखा पनि आफै बनाउँछु भन्नुहुन्छ, नाक पनि आफै बनाउँछु भन्नुहुन्छ, यो त अलिक फरक कुरा भएन?
यस्तो जस्तै यो जुन ब्याचलर डेन्टलमा ब्याचलर गर्छ नि, मास्टर्स गर्ने पनि मैले अस्ति एकचोटि भनेको थिएँ 8वटा फिल्डहरू हुन्छन्। त्यसमध्ये जुन यो मैले मास्टर्स गरेको विषय हो त्यो भनेको प्रोस्थोडन्टिक्स एन्ड म्याक्जिलोफेसियल प्रोस्थेसिस हो। प्रोस्थोडन्टिक्स भनेको कृत्रिम दन्त विशेषज्ञ, जुन अघि हामी इम्प्लान्टहरूको कुरा गर्दैछौँ त्यो लगाउने मै पर्छ। जुन साइडमा जोडिएको ट्याग छ नि म्याक्जिलोफेसियल प्रोस्थेसिस, यो भनेको यो मुखको अनुहारतिरको जति भागहरू हुन्छ नि, कुनै कारणवशले अङ्गभङ्ग भयो, मानव एक्सिडेन्टली आँखा गयो, मानव त्यसरी नै कान पनि एक्सिडेन्टली कटेर गयो, या त जन्मजातै एउटा कानै छैन, या त्यसै गरी नाकै छैन, या त कुनै एक्सिडेन्टले गर्दाखेरि छैन भनेपछि हामीले यो म्याक्जिलोफेसियल प्रोस्थेसिसमा के गरिन्छ भने डिफ्रेन्ट मटेरियलहरू हुन्छ, सामान पाइन्छ, उनीहरूको नाक होस् कि आँखा होस् कि कान होस्, जस्ताको तस्तै हामी बनाइदिन्छौँ। यो विभागले हामीले जसले प्रोस्थोडन्टिक्स र म्याक्जिलोफेसियल प्रोस्थेसिस पढाएका छन् गरेका छन् उनीहरूले चाहिँ यो गर्छन्। जुन अहिले हामीले नोबेलमा एकदम भव्य रूपमा सुरु भइरहेको छ, जुन आँखाको बनाउने तपाईँले हेर्नुभयो भिडियो, त्यो रिसेन्टली नै हामीले बनाएको आँखाको पेसेन्टको थियो।
त्यो डाक्टर साहब, जस्तो आँखा त्यो नक्कली आँखा पनि तपाईँहरू आफै बनाउँछु भन्नुभयो नि तपाईँले, त्यो के र मेटेरियल्सहरू लिएर आफैले त्यसलाई नाप जाँच गरेर आफै बनाउने हो?
हजुर हजुर हजुर, त्यो यस्तो हुन्छ, आँखा पनि तपाईँलाई विभिन्न प्रकारको हुन्छ। जस्तै कोही मान्छेको, म तपाईँलाई अलिकति कन्सेप्ट भनिदिन्छु अनि बुझाउन सजिलो हुन्छ होला। जस्तै आँखा हुन्छ नि, एउटा आँखाको यो जुन हलिरहेको नानी देख्नुभएको छ नि, सेतो र कालो भाग, त्यसलाई आइबल भनिन्छ है, डल्लो मात्र। कोही मान्छेको त्यो मात्र छैन भने त्यस्तो केसलाई इनिक्युलेसन भनिन्छ अङ्ग्रेजी भाषामा। त्यस्तो कोही मान्छेको छैन भने द्याट इनिक्युलेसन। त्यसै गरी कुनै मान्छे
त्यो मात्रै राख्नु, नक्कली हाल्न त मिल्दैन नि।
त्यो मात्रै मिल्छ। अस्तिको केस जुन तपाईँले हेर्नुभयो, यो आँखाको जुन यो नानी र यो सेतो भाग हुन्छ नि डल्लो, त्यो मात्रै फुट्यो या त छैन, कुनै कुनै रोग लागेर निकाल्नु पर्ने भयो भने त्यसलाई मात्र रिप्लेस गरेर पनि बनाउन सकिन्छ। त्यस्तो केसलाई हामी इनिक्युलेसन गरेको केस भन्छौँ। त्यसै गरी अर्को भनेको तपाईँलाई इभिसिरेसन भन्ने हुन्छ। इभिसिरेसन भनेको कस्तो हो भने जस्तै यो आँखाको जुन डल्लो पार्ट छ नि, त्यो पार्ट चाहिँ मान्छेको अनुहारमा हुन्छ नै, तर त्यो सुकेर जान्छ, त्यो भित्र केही यसरी तलतिर बस्दिन्छ, पानीहरू केही पनि हुँदैन, त्यो मान्छेले त्यो आँखाबाट देख्न पनि सक्दैन। त्यस्तो खालको केसलाई चाहिँ हामी इभिसिरेसन भन्छौँ। इभिसिरेसनको केसमा पनि हामीले अर्को खालको आँखा लगाउनु मिल्छ। त्यस्तै एउटा अर्को खालको छ जसलाई एक्जेन्टेरेसन भनिन्छ हाम्रोमा अङ्ग्रेजीमा। त्यो भनेको यो आँखाको डल्लो मात्रै होइन, यो पुरै भाग, मानव कुनै क्यान्सर भयो, ट्युमर भइदियो, यहाँदेखिको हड्डी सड्डी सबै तलको आँखा, यहाँको मासुहरू यो पुरै खाल्डै जस्तो निकालेर फ्याँक्नुपर्ने हुन्छ।
ए पुरै निकालेर
अब आफै सोच्नु त्यस्तो केसमा कस्तो देखिन्छ होला, जुन हामीले भूतहरू देख्छौँ त्यस्तो देखिन्छ खासमा। त्यस्तो केसलाई चाहिँ एक्जेन्ट्रेसन भनिन्छ है। त्यस्तो केसलाई पनि हामीले रिप्लेस गर्छौँ आँखा बनाएर यो पुरै पार्टलाई, त्यसलाई चाहिँ हामी अर्बाइटल प्रोस्थेसिस भन्छौँ। र जुन अघि तपाईँले भिडियो हेर्नु भन्नुभयो त्यो चाहिँ अकुलार प्रोस्थेसिस, आँखाको आइबल मात्र हामीले चेन्ज गरेको त्यसमा।
त्यो डाक्टर साहब, त्यो पनि सर्जरी त सर्जरी गरेरै राखिन्छ नि। त्यो गर्दाखेरि जस्तो तपाईँले भन्नुभयो, त्यो त बाहिरबाट हेर्दाखेरि मान्छेले यो त नक्कली रहेछ, यो पुरा यो चेन्ज गरेको रहेछ भन्ने थाहा पाउँछ।
हजुर, थाहा पाउँदैन, राम्रोसँग बनाइयो भने थाहा हुँदैन। जस्तै सर्जरी गर्ने कुरा भनौँ भने जो अप्थाल्मोलोजिस्टहरू हुन्छन्, आँखा निकाल्नुपर्ने भाग जुन सर्जिकल पोर्सनको पार्टहरू हुन्छन्, उहाँहरूले गरिसक्नुहुन्छ। उहाँहरूको त्यो आँखा मात्रै हुँदैन डल्लो, त्यसपछि हामीलाई केस पठाउनुहुन्छ।
ए त्यसो हो।
हामीले चाहिँ त्यसपछि उसको आँखाको नाप लिएर उसको आँखा कतिको चल्ने खालको छ, हल्लिने खालको छ कि छैन, अनि साइज के हो, आँखाको कलर कस्तो हुन्छ, यतातिर अब मैले अलि धेरै कालो गरिदिएँ, यता पुरै कालो छैन भने त राम्रो देखिँदैन, त्यो कलर म्याचिङ गरेर आइरिस पेन्टिङ भनिन्छ त्यसलाई, त्यो मेथडबाट बनाएको चाहिँ ठ्याक्कै जस्ताको त्यस्तै हुन्छ, त्यो मुभ पनि हुन्छ, यता उता पनि हुनुहुन्छ। र कुनै कुनै केसमा तपाईँलाई के हुन्छ भने इम्प्लान्ट आँखामा, अघि तपाईँले दाँतको इम्प्लान्ट भन्नुभयो, आँखामा पनि हाल्ने इम्प्लान्ट हुन्छ। त्यो आँखामा पनि जस्तै यो इम्प्लान्ट हालेर त्यसमाथि आँखा बनाइन्छ। त्यस्तो गऱ्यो भने त्यो झन् मुभ हुने, दायाँ बायाँ चारैतिर हेर्न खालको, त्यो केस सेलेक्सन हेरी हेरी हुन्छ।
जस्तो तपाईँ एउटा कुरा जेनरल के हुन्छ भने जस्तो यो आँखा जसरी मुभ हुन्छ त्यो पनि त्यसरी नै हुन्छ, एकै खाले हुन्छ होइन।
त्यसरी नै मुभ हुन्छ, एकै खालको मुभ हुन्छ।
जस्तो तपाईँले यता हेर्नु भने यसले मात्र हेर्दैन, यसले पनि हेर्छ होइन, दुइटै आँखाले एका।
यसले पनि हेऱ्यो।
अब तपाईँले मानौँ न तपाईँले नक्कली हालेको आँखाले जस्तो यसरी मुभ भयो, यो आँखाले यता हेऱ्यो भने यसले त यता हेर्दैन पक्कै।
हजुर, होइन होइन, उतै हेर्छ। त्यो यस्तो आँखा अड्याउने भनेको यो माथिको यो भाग हुन्छ नि, यो र यो तलको भाग, यसको डेप्थ हुन्छ।
यो मसलहरूले बनेको हुन्छ।
ए
जब यो मुभ हुन्छ नि, मसलले आफै त्यो आँखालाई मुभ गराउँछ यताउता।
ए
अस्ति जुन बनाएको आँखा देख्नुभयो तपाईँले, यता हेर्दाखेरि यता देखिने, यता मुभ गर्दा यता, माथि तल सबै मुभ हुने खालको हुन्छ, केस हेरी हेरी हुन्छ।
ए
तर कुनै मासलको मान्छेको त्यो मासु नै ड्यामेज छ, त्यहाँको कामै नगर्ने खालको छ भने त्यस्तो केसमा चाहिँ इम्प्लान्ट हालेर मात्र मुभ गराउन सकिन्छ।
ए
नर्मल्ली आँखा मात्रै हालेर मुभ हुन
ए अघि तपाईँले भनेको जस्तो तपाईँले नर्मली आँखा मात्रै हाल्नुभयो भने चाहिँ मुभ गराउन सकियो होइन? यहाँदेखि नि कसैको हुन्छ नि यो चेन्ज गरेर यो माथि बनाएको छ भने त्यो चाहिँ सकिएन,
हो, त्यो चाहिँ मुभ गर्न सकिएन। तर त्यसलाई पनि हामीले अहिले एउटा नयाँ विधि निकालेको छु त्यसको लागि पनि। जुन आँखाको डल्लो हुन्छ त्यसलाई हामी भित्रतिर दाँतसँग जोडिदिन्छौँ। त्यो दाँत मुभ गऱ्यो भने आँखा पनि मुभ हुन्छ, तर यो जस्तो चाहिँ त्यो मुभ हुँदैन। जुन आँखाको डल्लो मात्रै हाल्छौँ नि हामीले, त्यो मात्रै हाल्दाखेरि मजाले मुभ हुन्छ। यो पुरै अर्बाइटल प्रोसेस हाल्यो भने चाहिँ त्यति मुभ हुँदैन। तर जे होस् मान्छेलाई केही नहुनुभन्दा आँखा छ, यो पार्ट छ भन्ने फिल हुन्छ त्यहाँनिर, राम्रो देखिन्छ।
हेर्दाखेरि राम्रो देखिन्छ। यस्तो नि अब पहिले पहिले त मान्छेहरू हामी देख्छौँ नि जसको अनुहार बिग्रिएको छ यत्तिकै उनीहरूको लाइफ बित्थ्यो।
हजुर,
अब अहिले त तपाईँले भनेअनुसार त पुरा यो लेजर थेरापी हुन्छ होइन? तपाईँहरूले कति कुराहरूलाई चाहिँ तपाईँले जस्ताको तस्तै बनाउने त्यो प्रविधि पनि आइसक्यो होइन? जस्तो तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो कि नक्कली आँखा हेर्दाखेरि मान्छेले सितिमिति थाहा पाउँदैन होइन?
थाहा पाउँदैन। हजुर,
अब मान्छे एकदमै मान्छेलाई बाहिर हिँड्नलाई पनि कति गाह्रो, मान्छेको सुन्दरता आखिर देखिने त अगाडि फेसै हो होइन?
गाह्रो हुन्छ, फेसै हो,
मान्छे कति त्यो पीडाले छटपटाउँछन् होइन?
छटपट कति लाज हुन्छ, ह्युमिलेट हुन्छ,
एक किसिमले लाज हुन्छ, ह्युमिलेट हुन्छ मान्छे, कति डिप्रेसनमा जालान्, अपाङ्ग हुन्छन्।
अरू मान्छेले अपाङ्ग छ भन्ने फिल हुन्छ।
तर यो प्रविधि अब मान्छेले तपाईँले भन्दा जति सजिलो तरिकाले भनिरहनु भएको छ, हुन त तपाईँ त्यसको एज ए एक्सपर्ट बोलिरहनु भएको छ नि, तर यो धेरै खर्चिलो हुँदैन?
यो खर्चिलो पनि छैन त्यति होइन। अब
जस्तो अघि भन्नुभयो एउटा दाँत कम्तीमा 35,000 सबैभन्दा सस्तो नोबेलले गर्छ भन्नुभयो नि इम्प्लान्टवाला, भनेपछि आँखाको पनि त त्यस्तै, त्यो त आँखाको त अझ बढी महँगो पर्ला त्योभन्दा।
इम्प्लान्टवाला चाहिँ हजुर होइन, आँखा बडो झन् सस्तो भयो। आँखा हामीले झन् सस्तोमा बनाउने गरेको छ, म्याक्सिमम् 10 देखि 15 हजारमा। यो भनेको मलाई लाग्छ सस्तै हो। हाम्रो नोबेल मेडिकल कलेजको कुरा भनेको मैले, अब बाहिरको कुरा भनेको होइन। नोबेलमा हामीले यसलाई पनि एकदम सस्तो रेटमा राखेको छौँ। हाम्रो कलेजको एउटा डेन्टल यो पुरै विभाग मात्रै नभएर डेन्टलको पनि एउटा के अभिप्राय छ भने सक्दो पेसेन्टलाई सस्तो रेटमा दिने, राम्रो उपचार दिने कोही, किनकि यहाँनिर धेरै पेसेन्टहरू गरिब पेसेन्टहरू आइरहेको हुन्छन्। अब धेरै एक्सपेन्सिभ राखेर पेसेन्टले ट्रिटमेन्ट गर्न सक्दैनन्। हरेक कुराको तपाईँको दाँतको जतिसुकै तार बाँध्नेदेखि लिएर फिक्स दाँत लगाउने दिएर यो दाँत सफा गर्ने, आरसिटी गर्ने, हरेक कुरा रेट हाम्रो नोबेलमा सस्तो राखेको छ हामीले। पेसेन्टलाई सुलभ होस्, एउटा विश्वासिलो ठाउँ भएर सस्तो पारिएको छ त्यहाँनिर।
यस्तो यो लेजर थेरापी आउनुभन्दा अगाडि अझै मलाई यो नक्कली आँखा नै जस्तो तपाईँहरू त्यो हुन्छ नि, जस्तो मानौँ एउटा गुच्चा भनौँ हेर्दाखेरि होइन, गुच्चा पनि लगभग आँखाकै उसमा हुन्छ नि।
हजुर हुन्छ सर, तपाईँले यो जुन आँखा बनाउनु छ नि, यो मैले बनाउने भनेको आफूले म्यानुअल्ली बनाउने कस्टमाइज आँखा हो। बजारमा किन्न पनि पाइन्छ आँखा, जुन गुच्चाको कुरा गर्दै हुन्छ नि, गुच्चा किनेर मान्छेले आँखामा पनि यहाँ आँखा यहाँ ठाउँमा हाल्छन्, तर त्यसको चाहिँ राम्रोसँग फिट हुँदैन, त्यो ठ्याक्क आँखा जस्तो त्यस्तो देखिँदैन, त्यो मुभ राम्रोसँग हुँदैन। त्यस्तोमा आँखा नक्कली त्यो गुच्चा आँखा र यो तलकोमा ग्याप भइदिन्छ, त्यहाँ यसो आँसुहरू जमेर इन्फेक्सन हुने चान्स बढी हुन्छ। त्यही भएर आफैले बनाएको जसलाई कस्टमाइज आँखा भनिन्छ त्यो बनाएको चाहिँ राम्रो। त्यो गुच्चावाला पनि पाइन्छ तर त्यो त्यति इफेक्टिभ
तपाईँले भन्नुभयो नि जस्तो त्यो कृत्रिम लाउँदा पनि आखिरी त्यहाँ त त्यो केही न केही त्यहाँ त घाउचोट लगाउनु पऱ्यो, मतलब सर्जरी त गर्नु पऱ्यो नि, यत्तिकै त हुँदैन होला पक्कै पनि।
पहिले सबै गरिसकेका हुन्छ, त्यो गरिसकेका हुन्छ।
ए गरिसके हुन्छ। अनि त्यो लाउँदाखेरि जस्तो इन्फेक्सनको कुरा गर्नुभयो नि, आखिरी त्यो पनि नक्कली त नक्कली नै हो नि, त्यसले त्यसको असर गर्दैन, मतलब त्यस्तो इन्फेक्सनहरू हुने सम्भावना हुँदैन?
हजुर, नक्कली हो। हजुर, हुँदैन, त्यसलाई केयर गर्ने मेथडहरू हुन्छ होइन। जुन हाम्रो जुन मटेरियलले त्यो बनेको हुन्छ नि, जेनरली हामी एक्राइलिकले बनाइरहेको हुन्छौँ। एक्राइलिक भनेको मुखमा र आँखामा फिट हुने खालको मटेरियल हुन्छ, बायो कम्प्याटिबिलिटी भनिन्छ। कुनै पनि मटेरियल हामीले मुखमा या त आँखामा या त कुनै बडीमा हाल्दैछ भने त्यो मटेरियल आफ्नो बडीसँग म्याच गर्छ गर्दैन, त्यसले कुनै साइड इफेक्ट गर्छ गर्दैन। जुन मटेरियल हामीले बनाउँछौँ एक्राइलिकको त्यो चाहिँ एकदम कम्प्याटेबल हुन्छ, त्यसले कुनै केही अप्ठ्यारो गर्दैन।
अनि त्यो लगाउन नि डाक्टर साहब जस्तो कति टाइम लाग्छ, जस्तो तपाईँहरू हुन्छ नि यो टाइमिङ, अब तपाईँहरूले जस्तो प्रोसेस अघि भन्नुभयो डाक्टर साहबले, कस्तो आँखा उसलाई फिट हुन्छ, उसको अनुहार कस्तो छ, अर्को आँखा कस्तो छ, त्यो हेरेर त्यस्तै अर्को दुरुस्त बनाउनु पर्यो होइन?
हजुर हजुर त्यो भएन भने त मतलबै भएन, च्यालेन्ज हो, अलि एकदम रिस्की जब हो।
एक किसिमले च्यालेन्जको कुरा हो होइन। अब कसैको अघि डाक्टर साहबले भन्नु कसैको अलिक सेतो सेतो होला यो आँखा यो होइन, कतिको चाहिँ अलिक कालो होला होइन, त्यसको त्यो कलर पनि म्याचिङ गर्नु पऱ्यो।
कालो होला, म्याच गर्नुपर्छ
अर्को कुरा चाहिँ त्यो सेप, जुन आँखाको सेप छ नि, त्यो मिलाउनु त धेरै गाह्रो हुँदैन।
सेप। अब यस्तो मिलाउन त अब हामी प्र्याक्टिसै त्यसमा गरेको छौँ, हामीले यस्तो काम धेरै गरिसकेका छौँ बनाउने, कस्तो पेसेन्टलाई के कुन मेथड केमा एप्लाई गर्ने भन्ने कुरा हामी एक्सपिरियन्स भइसकेका हुन्छौँ। अलिक क्रिटिकल चाहिँ क्रिटिकलै हो। जस्तै कहिलेकाहीँ हामीलाई सबभन्दा गाह्रो चाहिँ आँखाको कलर म्याच गर्न गाह्रो हुन्छ। कसैको ब्लू कलरको आँखा हुन्छ, कसैको खैरो हुन्छ, त्यो कलर म्याच गर्नको लागि जुन हामी पेन्टिङ मेथडले गर्छौँ नि, त्यो चाहिँ अलिकति गाह्रो काम हुन्छ। कहिलेकाहीँ मिलाउँदाखेरि मिलेन भने रिपिट गर्नुपर्ने हुनसक्छ, अलिकति च्यालेन्जिङ हुन्छ यो, किनकि पेसेन्टलाई अब आँखा त लगायो ठ्याक्कै म्याच भएन त सन्तुष्ट हुँदैन, एउटा आँखा अलिक फरक कलरको देख्यो भने त राम्रो देखिँदैन, पेसेन्ट सेटिस्फाई हुँदैन। पेसेन्ट सेटिस्फाई नहुनुको हामी अनसेटिस्फाई हुनु हो, किनकि हाम्रो एम भनेकै पेसेन्टलाई सेटिस्फाई गर्ने हुन्छ।
त्यसो नि अब तपाईँले नोबेलमा तपाईँ आइकन सुरु भयो क्यारे यो होइन, जस्तो अब मान्छेलाई यो त सितिमिति थाहा पनि छैन कति त मलाई जहाँसम्म लाग्छ धेरैलाई यस्तो खालको होइन, यस्तो आँखा चाहिँ नक्कली आँखा एक्ज्याक्ट दुरुस्त हाल्ने उयो अघि हामीले गुच्चाको कुरा गऱ्यौँ, मान्छेलाई त्यो थाहा हुनसक्छ।
यो मै आएर सुरु गरेको। धेरैलाई थाहा छैन। हजुर हजुर हजुर।
तर यो तपाईँहरूले जुन खालको एउटा यो खास गरी यो डाक्टरहरूले खास यो यसैमा एक्सपर्टिज उ गराएर गर्नेहरू यो बारेमा थाहा छैन, तर पनि पेसेन्ट त आउनु थालेछन् नि।
पेसेन्टलाई यस्तो जस्तै जेनरलमा पनि हाम्रै साथीभाइ जुन मेडिकलतिरका छन्, एमडी गरेका मान्छे, उनीहरूलाई पनि त किनकि डेन्टल भनेको दाँत विभाग हो, अरू केही पनि होइन भन्ने हुन्छ। दाँतमा पनि स्पेसल फिल्डहरू हुन्छ क्या, दाँत त हुन्छ हुन्छ, जस्तै म्याक्सिलोफेसियल प्रोसेसको कुरा गरेँ, त्यसमा चाहिँ हामीले आँखा नाक कानहरू लगाउँछौँ। अब मैले चाहिँ मानिसमा के एउटा थाहा पाओस् भन्ने के चाहेको छु भने कि यो आँखा भन्ने कुरा डेन्टिस्टले पनि बनाउँछन् र राम्रो दुरुस्तै खालको बनाउन सकिन्छ। तपाईँहरूलाई यदि कसैलाई आँखाको केही समस्या छ भने अप्थाल्मोलोजिस्टलाई देखाउने, तर आँखै छैन, त्यहाँ नक्कली लाउनु पर्ने छ, रिप्लेस गर्नुपर्ने छ, जस्ताको त्यस्तै बनाउनु छ भने हामीसँग हाम्रो नोबेल मेडिकल कलेजमा आएर मजाले बनाउँदा हुन्छ।
यस्तो यसमा नि जस्तो लेजर थेरापी भन्नु पनि आँखा हो, हुन त लेजर अनुहारको पनि लेजर थेरापी हुन्छ होइन। अब कति चाहिँ एकदम बिग्रेको अनुहारलाई पनि लेजर थेरापी मार्फत चाहिँ राम्रो बनाउने होइन। अब जस्तो कति डढेको हुन्छ मान्छेको होइन, अब कति एसिड एट्याकहरू भइरहेको हुन्छ, त्यस्तोलाई पनि होइन अब लेजर थेरापीबाट अलिकति सकेसम्म राम्रो बनाउने प्रयास भइरहेको हुन्छ होइन। यो लेजर थेरापी आँखामा चाहिँ कस्तो के भन्न खोज्नु भयो, यो
लेजरको विभिन्न कामहरू आएको छ। खास लेजर दुई प्रकारको हुन्छ हेर्नु, एउटा हार्ड टिस्यु लेजर भनिन्छ, अर्को soft tissue laser. Hard tissue भनेको हड्डीलाई छेड्ने खालको लेजर हुन्छ, सफ्ट टिस्यु लेजर भनेको हड्डी बाहेकको जुन सफ्ट कुराहरू हुन्छ नि, छाला गिजा त्यस्तोहरू, त्यसमा युज हुने लेजर हुन्छ। अहिले रिसेन्टली लेजरको कुरा भनिहाल्नु, हाम्रो नोबेल मेडिकल कलेजमा अहिले लेजर यो सफ्ट टिस्यु लेजर एक महिना जति भयो ल्याइएको छ। यो लेजरबाट बिरामीहरूलाई कस्ता बिरामी, मेसिन हो, ल लेजर भनेको मेसिन हो, मेसिन हो, लेजर थेरापी भनिन्छ।
त्यो मेसिन हो तपाईँले भने लेजर भनेको चाहिँ मेसिन हो।
जस्तै तपाईँले अरूतिर जस्तै यहाँ कोठी छ, कति मान्छेको कोठी निकाल्छन्, स्किनलाई गएर लेजर थेरापी गर्छन्। त्यस्तै दाँत विभागमा पनि जुन यो गिजा अनि यो जिब्रो सफ्ट टिस्यु जुन हुन्छ, त्यहाँनिर सपोज कुनै घाउ आयो, जेनरली कस्तो खालको केस भने तपाईँलाई ल्युकोप्लेकियाहरू भनिन्छ, जस्तै मान्छेले धेरै खैनी खाएर टोब्याको पाउच केराटोसिस भनिन्छ, बारम्बार घाउ आएको आइ गरिन्छ, सानो सानो ट्युमरहरू पनि हुनसक्छ, या त तपाईँलाई यो ओरल सबम्युकस फाइब्रोसिसहरू हुन्छ। त्यस्तै विभिन्न रोगहरू छन् जुन मुखभित्र लाग्ने हुन्छ, त्यसलाई क्योर गर्नको लागि औषधि त चाहिन्छ चाहिन्छ, तर यो लेजर थेरापीबाट अथवा लेजर दिएर त्यसलाई ट्रिटमेन्ट गर्यो भने एकदम चाँडो हिल हुन्छ, त्यसमा पेन पनि कम हुन्छ, दुखाइ पनि कम हुन्छ, साथसाथै रगतहरू पनि आउँदैन। लेजरको एडभान्टेज भनेकै त्यही हो, हाम्रो मुखमा गर्ने पेन कम हुने र रगत नआउने। यो जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जस्तै तपाईँलाई एउटा यहाँ कोठी आयो मानौ अनुहारमा कोठी आएको छ भने तपाईँलाई त्यो सर्जरी गरेर पनि काटेर हटाउन सक्यो। सर्जरी गरेर काट्नु हो भने के हुन्छ, रगत आउँछ, अब सुई लाएर हुन्छ, पेन अलिकति कम त हुन्छ होइन, तर लेजरबाट गऱ्यो भने चाहिँ के हुन्छ, त्यो कोठी पनि कट्छ, सुई पनि लाउनु परेन, तपाईँलाई त्यो रगत पनि आएन र दुखाइ पनि कम हुन्छ। त्यस्तै मुखभित्र समस्याहरू छ नि, जुन अघि मैले भनिरहेको छु, ल्युकोप्लेकिया, एरिथ्रोप्लेकिया, अब यो अङ्ग्रेजी टर्महरू सिधा बुझ्दाखेरि जस्तै मान्छेले कुनै कुनै खैनी सैनी खाने मान्छेहरूको खाल्टो जस्तो भइदिन्छ, त्यो घाउ नै ठिक हुँदैन हो।
अझै नेपालीमा भन्नुहोस् त त्यसलाई। त्यहाँ खाल्डो पर्यो त्यो,
त्यस्तो केसलाई हामीले लेजरबाट ठिक गर्न मिल्यो। एउटा उदाहरण दिँदाखेरि
ए त्यो अन्ततिरको मासु ल्याएर टाँस्ने हो त्यहीँ मिलाउने?
होइन होइन, त्यहीँको त्यो घाउलाई हटाउने हो क्या हामीले, जस्तै एउटा पुरिन्छ, बिस्तारै पुरिन्छ त्यो।
ए अनि त्यो पुरिन्छ त? ए
त्यस्तै कुनै मास आयो सानो सानो मुखभित्र, त्यसलाई अब सर्जरी गरेर काट्नुभन्दा मासु पलायो, त्यो लेजरले लेजर थेरापी गर्दा पनि चट्ट काटिन्छ पनि, हिल पनि जुन ठिक हुने घाउ ठिक हुने समय हुन्छ त्यो पनि चाँडो हिल हुन्छ, साथसाथै दुखाइ पनि अलिक कम हुन्छ।
मासु पलायो।
अहिले जस्तै अहिले आज एसियन पपुलेसनमा हाम्रो के छ भने तपाईँलाई यो गुटखा पान पराग खाने अलिक बढी छन्, मुखभित्र बढी समस्या आइरहेको हुन्छन्। त्यस्तो केसलाई चाहिँ हामीले जुन समस्या आइरहेको हुन्छ प्री क्यान्सरस कन्डिसन भन्छ, क्यान्सरै नभइसकेको तर यदि त्यो प्रोसेस कन्टिन्यू भने पछि त्यो क्यान्सरमा कन्भर्ट हुने चान्स हुने, त्यस्तो रोगहरूलाई पनि हामी लेजरबाट ठिक गर्न सकिन्छ, जुन अहिले रिसेन्टली हाम्रो नोबेल मेडिकल कलेजमा आएको छ र हाम्रो यो ओरल मेडिसिन डिपार्टमेन्टले मजाले गरिरहेको छ त्यहाँनिर लेजर थेरापीबाट।
ए भनेपछि यो पनि नितान्त नयाँ लाग्यो।
नयाँ हो, नयाँ हो। अब यो हस्पिटलहरूमा लेजर या मलाई लाग्छ पूर्वाञ्चलमा लेजर
होइन, अनुहारको चाहिँ लेजर मैले जस्तो कसैको डन्डीफोर आएर अनुहार बिग्रियो होइन, चाया आयो, पोतो आएर अनुहार पुरै बिग्रियो, छ्याके छ्याके भयो भने त्यसलाई चाहिँ लेजर मार्फत त्यसलाई ठिक गर्न सकिन्छ भने
त्यस्तै खालको त्यही लेजर हो बुझ्दा पनि हुन्छ, सफ्ट टिस्यु लेजर नै हो यिनीहरू। त्यो चाहिँ अब मान्छेलाई अब दाँतभित्र पनि मुखभित्र पनि लेजरले ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने कन्सेप्ट बिस्तारै अब आउन थालेको छ, लेजरबाट गर्न सकिन्छ।
यसको पनि के त्यो त्यत्रो धेरै महँगो हुन्छ कि अथवा त्यो अघि तपाईँले जुन यो अकुलर भन्नुभयो नि जुन त्यो जस्तै हुन्छ कि अब त्यो हुन त केस हेरेर हुन्छ होला यसमा होइन। कसैको मानौँ न अघि तपाईँले भन्नु खैनी खान्छ, भित्र घाउ भयो होइन, घाउ भयो, अब घाउको ट्रिटमेन्ट त छुट्टै होला फेरि होइन।
छुट्टै हुन्छ,
अब त्यसलाई चाहिँ तपाईँहरूले हेर्दाखेरि नराम्रो नदेखियोस्, खोबिल्टो नहोस् भनेर त्यसलाई मिलाउने।
मिलाउँछ। यस्तो लेजरले मात्रै ठिक भइहाल्छ भने त्यसको सपोर्ट अरू औषधिहरू पनि हुन्छ, दुइटै कम्बाइनली गऱ्यो भने चाहिँ चाँडो इफेक्ट देखिन्छ भन्न खोजेको मैले। अनि त्यही भएर यो लेजर चाहिँ अहिले लेजर थेरापीबाट मुखभित्र पनि जुन समस्याहरू हुन्छ त्यसलाई ट्रिटमेन्ट भइरहेको छ। सबै समस्यालाई लेजरले नै हल हुन्छ भन्न चाहिँ खोजेको होइन मैले, जे होस् केसहरू हुन्छ त्यसलाई चाहिँ गर्न सकिन्छ।
अनि डाक्टर साहब जस्तो अहिले मार्केटमा देखिन्छ होइन, अब आफूलाई हुन चाहिँ डेन्टिस्ट भन्छन् होइन, एक्सपर्टै भन्लान्, तर तपाईँहरूले यसलाई चाहिँ एउटा ठ्याक्कै क्वाकरी के भन्नुहुन्छ होइन, यो क्वाकहरूले गर्ने काम होइन, क्वाक खास यो अलिकति यो टर्म धेरै युज भइरहेको देख्छु कि म, खास यो क्वाक भनेको एक्ज्याक्ट कस्तोलाई भनिन्छ अनि यो क्वाकरी भनेको के हो?
हजुर हजुर, क्वाक। हजुर एकदम यो क्वेसन चाहिँ तपाईँले एकदम चित्त बुझ्दो क्वेसन गर्नु।
होइन, खास अरू सेक्टरमा अरू उसमा पनि छ, मतलब तपाईँहरूको यो अहिले त तपाईँ यसो हेऱ्यो कि डेन्टल भनेर त जताततै बोर्डहरू झुन्ड्याएको देखिन्छ कि डेन्टल रोग विशेषज्ञ भनौँ भरे उसको न त्यहाँ लाइसेन्सको कसैले खोजी गर्छ, न उसको नम्बर कति हो डक्टर त्यो मेडिकल काउन्सिल दिएको नम्बरको कसैले याद गर्छ। त्यो खास गरी क्वाक चाहिँ कसैलाई भन्ने हो?
जस्तै अब कोही मान्छे घर बनाउने मिस्त्री हो, त्यो घर बनाउने मिस्त्रीले रेडियो एफएम चलाएर उसको एङ्करिङ गर्न सक्छ? सक्दैन। पेन्ट लाउने मिस्त्री समान हो, पेन्ट लाउने मिस्त्रीले टिभी रेडियो ठिक गर्न सक्छ? सक्दैन। भनेपछि जसको उसको त्यो कामै होइन, क्षमतै छैन, त्योभन्दा बढी गर्न खोजेकोलाई हामी सिधा भाषामा क्वाक भन्छौँ। हेर्नुहोस्, डेन्टलमा पनि क्वाक कस्तोलाई भन्छौँ भने जस्तै तपाईँलाई डेन्टिस्टको बारेमा अलिकति हामी नेपालको सम्बन्धमा कुरा गरौँ। नेपालमा करिब तपाईँलाई यो नेपाल मेडिकल काउन्सिल अन्डर रेजिस्टर्ड भएको डाक्टरहरू, डेन्टिस्टहरू अहिले लगभग 2500 हाराहारीमा छन्, 2500 है, यतिजना चाहिँ डाक्टरहरू छन्। उनीहरू चाहिँ नेपाल मेडिकल काउन्सिलबाट लाइसेन्स प्राप्त गरेर प्र्याक्टिस गर्न पाउन् भन्ने छन्।
जस्तो डेन्टललाई डाक्टर भन्दछन् कि भनिँदैन, जस्तो डेन्टिस्ट भन्यो नि, डेन्टिस्ट भनेको डाक्टर हो,
डेन्टिस्ट यस्तो हो, नेपाल मेडिकल काउन्सिलले दुईवटा कुरालाई डाक्टर भनेका छन्, एउटा भनेको एमबिबिएस, एउटा बिडिएस। यो दुईवटा अहिले नेपाल मेडिकल काउन्सिल, पहिले नेपाल मेडिकल काउन्सिल थियो, अहिले Nepal medical and dental council भएको छ। यो दुईवटा क्षेत्रलाई चाहिँ जसले ब्याचलर गर्छन् त्यसपछि जुन लाइसेन्स इक्जाम दिन्छ त्यसपछि उनीहरू रेजिस्टर्ड डाक्टर हुन्छन्। अब
अनि डेन्टिस्ट मात्रै भनेर भन्दा चाहिँ
यस्तो बुझ्दाखेरि चाहिँ मान्छेले डेन्टिस्ट भनेको अब यो दाँत सम्बन्धीको विशेषज्ञ हुन् भन्ने बुझिन्छन्, डेन्टिस्ट are doctors जो डेन्टिस्ट हुन्छन्। तर क्वाकको जुन कुरा गर्नुभयो नि, जस्तै ब्याचलर लेभल पढाइ हुन्छ, बिडिएसको कुरा गरौँ, 4.5 वर्ष र 1 वर्ष इन्टर्नसिप गरेर तपाईँलाई 5.5 वर्षमा बिडिएसको पढाइ हुन्छ। नेपालमा करिब 10 देखि 12वटा बिडिएस यो डेन्टल कलेज छन्, त्यसमध्ये प्रडक्टहरू निस्किन्छन्। ब्याचलर गरेपछि उनीहरू बिडिएस हुन्छन्, त्यति भए पनि उनीहरू एउटा रेजिस्टर्ड भए। अब उनीहरूले गर्न सक्ने भनेको जे होस् लाइसेन्स प्राप्त छन्, बिडिएस भनेको डक्टर हो, त्यसपछि उनीहरूले दाँतको सबै उपचारहरू गर्न सक्छन्। तैपनि कुनै कुनै केसहरू हुन्छन् जसको लागि स्पेसलिस्ट चाहिन्छ। ब्याचलर गरेपछि बिडिएस गरेपछि मान्छेले मास्टर्स पनि गर्छन्, बिडिएसले पनि त्यो काम गरेर हुन्छन्, तर मास्टर्सले त्योभन्दा अलिक बेटर गर्छन्। यो होइन कि बिडिएसले होइन, बिडिएसले पनि सबै काम, बिडिएसले गरेको कामलाई बेस्ट भनिन्छ।
त्यसपछि त्योभन्दा पनि केही कुरा हुन्छन् जुन मास्टर्सले मात्र गर्न सक्छन्। तर क्वाक कस्तोलाई भन्छौँ भने हामी न यो बिडिएस गरे हुन्छन् न मास्टर्स गरे हुन्छन्। यो तपाईँलाई 12-13 महिने ट्रेनिङहरू हुन्छ, या त तपाईँको क्लिनिकमा कोही काम गर्दैछ, हस्पिटलमा काम गर्दैछ, यसो हेर्छन् डाक्टरले के के गरिरहेछन्, हेर्दा हेर्दै आफ्नै क्लिनिकहरू खोलिदिन्छन्, काम सुरु गरिदिन्छन्। मानव एउटा तपाईँलाई दाँत दुखेर आयो, आरसिटी गर्नुपर्ने हुन्छ। अब उनीहरूलाई आरसिटी भनेको उनीहरूको छत्र छायामा पर्दै पर्दैन, उनीहरूले गर्न सक्ने कामै होइन। तैपनि ठोकठाक पारेर के के गर्छन् के के गर्छन्, 1 महिना 2 महिना ठिक हुने खालको काम गरिदिन्छन् र पेसेन्टले जब दुःख पाउँछ त्यसपछि डाक्टर खोज्दै हिँड्छन्। भनेपछि आफ्नो क्षमताभन्दा बढी डेन्टलको काम गर्ने मान्छेलाई हामी डेन्टलको क्वाक भन्छौँ, नगर्नेलाई, जसले चाहिँ आफ्नो क्षमता छैन तर काम गरिरहेको छ। त्यस्तो क्वाकहरू चाहिँ यहाँ धेरै छन् हेर्नुहोस्। तर यो क्वाक कसरी छुट्याउने भन्ने कुरा चाहिँ बहुत गाह्रो कुरा हो। त्यही भएर बिरामीले मान्छेले पेसेन्टले चाहिँ के बुझ्नु पर्यो भने चाहे जहाँ पनि होस्, हस्पिटलमा त डक्टर हुन्छ नै, त्यसमा दुई मतका कुरै छैनन् होइन। जहाँ यो क्लिनिक सिलिनिकमा जाने मान्छे हुन्छन्, जो बिरामी भए पनि जुनै क्लिनिकमा जहाँ गए पनि सबभन्दा पहिले गएपछि चाहिँ डाक्टर को हुन्, यदि कसैले म आफू डाक्टर हुँ भनेको छ भने उहाँको नेपाल मेडिकल काउन्सिलको रेजिस्ट्रेसन नम्बर छ कि छैन चेक गर्ने अनि मात्रै देखाउने। यदि त्यसो गर्यो भने मलाई लाग्छ सबै बिरामीले डक्टरले नै हेर्छन्। तर मान्छेले के गर्छन्, सबै सेतो कोट लगाएको मान्छे डाक्टरै हुन्छ भन्ने छैन। कोट जो पनि त तपाईँहरूले पनि कसैले कोट लगाएर बसिदिनु भयो, एउटा केही खोलिदिनु भयो भने डाक्टर हो त भन्न मिलेर नि।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
डाक्टर मेहतासँगको कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, तर जानुअघि कार्यक्रमको पुनः एक झलक। दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी अङ्कमा फरक विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। नोबेल स्वास्थ्य सरोकारका विषयमा सल्लाह सुझाव वा प्रतिक्रिया भए nobelmediadesk@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। हवस् त आजलाई कार्यक्रम नोबेल स्वास्थ्य सरोकार यति नै। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।